Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
क्रमागतको 27औं अङ्कमा सहभागी भइरहनुभएका सबै आस्तिकजनहरूमा म गाेविन्द काैशिकको हार्दिक नमन। गताङ्कमा मैले आस्तिक दर्शन, नास्तिक दर्शन, त्यसै गरी मान्छेहरू आस्तिक नास्तिकको बारेमा थोरै चर्चा गरेको थिएँ। र त्यो चर्चाको अन्तिममा एउटा प्रश्न उझिएको थियो कि मान्छे वास्तवमै नास्तिक हुन्छ त? कसैले म नास्तिक छु, म ईश्वरलाई मान्दिनँ, परलोकलाई मान्दिनँ भनेपछि ऊ नास्तिक भइहाल्छ त? यो महत्त्वपूर्ण प्रश्न छ। वास्तवमै कोही पनि मान्छे सापेक्ष रूपमा उसले म नास्तिक हुँ भन्न सक्छ। सापेक्ष रूपमा, निरपेक्ष रूपमा कोही पनि मान्छे नास्तिक हुँदैन, हुनै सक्दैन, हुँदा पनि हुँदैन, हुन पनि सक्दैन। र त्यो चाहिँ निरपेक्षतामा है। सापेक्षतामा हुनसक्छ। सापेक्षतामा तीन कुरा गर्छ अरे क्या। म नास्तिक हुँ भन्ने मान्छेले के भन्छ अरे भने, म ईश्वरलाई जान्दिनँ, ईश्वरलाई म जान्दिनँ, यो लोकसँग मलाई कुनै डर छैन, लोकसँग त डराउँदिनँ, ईश्वरलाई जान्दिनँ, लोकसँग डराउँदिनँ, परलोकलाई मान्दिनँ। यही हो नास्तिकले भन्ने। यो तिनवटा सूत्रमा ऊ चल्छ अरे नास्तिकले। ईश्वरलाई जान्दिनँ, लोकसँग डराउँदिनँ, परलोकलाई मान्दिनँ, बस व्यवहारमा उसले यही गरिराखेको हुन्छ। यो सापेक्षताको कुरा हो, निरपेक्षताको कुरा होइन। व्यवहारमा चाहिँ प्रवृत्तिका हिसाबले मान्छे यसरी नास्तिक देखिन सक्छ वा हुन सक्छ, तर त्यसलाई हामीले सूक्ष्म अध्ययन गरेर हेऱ्यौँ भनेदेखि मान्छे नास्तिक हुँदैन भन्ने टुङ्गोमा सप्रमाण पुग्न सकिन्छ। यहाँनिर मलाई एउटा प्रसङ्ग याद आइराखेको छ। धेरै वर्ष अघि मैले एउटा आर्टिकलमा पढेको हुँ। सायद त्यो लेख सिके प्रसाईको थियो, यस्तै कोही एउटा स्थापित लेखकको लेख थियो। त्यहाँ प्रसङ्ग के थियो भने हाम्रो नेपालका दुई मूर्धन्य नेताहरू, एउटा गिरिजाप्रसाद कोइराला र अर्को मनमोहन अधिकारी। राणा 7 सालको क्रान्तिको सन्दर्भमा उहाँहरूलाई पक्राउ गरेर ल्याएर सिंहदरबारमा थुनिएको थियो। जहाँ उहाँहरू थुनियो राखिएको थियो त्यो कक्षभन्दा अलिकति पर भगवान्को एउटा मन्दिर थियो। अनि गिरिजा बाबुले भन्नुभयो अरे मनमोहनजीलाई, मनमोहनजी तिमी त ईश्वर मान्दैन भन्छौ, ऊ त्यहाँ भगवान्को मूर्ति रहेछ, तिमीले गएर त्यसको टाउकोमा लात्ताले हान्न सक्छौ भनेर भन्नुभयो अरे। अनि उहाँले सक्छु भनेर त्यसपछि मनमोहनजी फटाफट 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 जानुभएछ। वहीँ मन्दिरमा मूर्तिको छेउमा पुगेपछि एकछिन टक्क रोकिनु भएर अनि फरक्क फर्केर आउनुभएछ, लात्ताले हान्नु भएन। अनि आएपछि गिरिजा सोध्नु भएछ, किन्तु तिमी त लात्ताले हान्छु ईश्वर मान्दैन भन्थ्यौ, त गर्नु सकेनौ भनेपछि उहाँले कुनै जवाब दिनु भएन अरे। मैले यो मान्छे सापेक्षतामा चाहिँ त्यस्तो हुनसक्छ, निरपेक्षतामा चाहिँ मान्छे नास्तिक हुन सक्दैन भन्ने मलाई एउटा राम्रो उदाहरण लाग्छ, मैले उद्धृत गरेको हुँ। त मान्छे कसरी किन चाहिँ नास्तिक हुन सक्दैन त, कसरी त, त्यसको आधार के, त्यसको प्रमाण के? एकचोटि हामीले भगवान्को वचनमा जानुपर्छ। भगवान् के भन्नुहुन्छ भने ममै वांशो जीवलोके जीवभूत सनातन, गीतामा प्रश्न भन्नुभएको छ। चराचर जगतमा जति पनि प्राणी सृष्टि छन् ती जम्मै मेरा अंश हुन्, सबै सबै मेरै अंश हुन् भन्नुभएको छ। यसले चाहिँ के देखायो त भन्दा भगवान र जीवको बिचमा अंश र अंशीको सम्बन्ध देखायो। भगवान अंशी हुनुभयो, जति जीवात्माहरू छन् ती सबै उहाँका अंश भए, अंश र अंशीको सम्बन्ध भयो। योलाई हामीले बडा सूक्ष्म रूपमा ध्यान दिनुपर्ने हुन्छ। त यो अंश अंशीको सम्बन्ध भएपछि के सिद्ध हुन्छ अंश अंशीको सम्बन्धले भने अंश सदा अंशीतिर आकर्षित हुन्छ, अर्थात् अंशले अंशीको गुण वहन गरेको हुन्छ, यो सिद्ध हुन्छ। व्यवहारमै पनि हामीले घर व्यवहारमै पनि यसो हेऱ्यो भने कस्तो यसलाई त ठ्याक्कै आफ्नो बाउको गुण आएको या आमाको गुण आएको इत्यादि यस्तो भनेको हामी सुन्दछौँ, थाहा पाउँछौँ हामीले।
त्यो अंश अंशीको सम्बन्धलाई यहाँनिर यो एकदम मात्रा सानो सानो अंशमा यसरी पनि हामीले बुझ्न सक्छौँ। यसको अंश अंशीको एउटा ज्वलन्त सम्बन्ध एउटा अर्को के छ भने, यद्यपि वैज्ञानिक पक्षले अर्कै भन्ला, आध्यात्मिक दर्शनको हिसाबले जस्तै आगोको ज्वाला बलिरहेको लाइटर होस् वा सलाई होस् वा बलिरहेको कुनै काठ होस्, त्यसलाई हातमा समात्नुहोस्, त्यो बलेको भागलाई तल गरे पनि या साइडतिर झुकाए पनि जता जे गरे पनि त्यसको ज्वाला सदा माथि नै उठ्छ। त्यो अग्निको ज्वाला कहिले पनि त्यो वस्तुलाई जुन कोणमा राखिए तापनि उसको ज्वाला चाहिँ सदा सिधा माथि उठ्छ। त्यो भनेको के हो भने अग्नि भनेको सूर्यको अंश हो, त्यसैले वो अंश भएको हिसाबले आफ्नो अंशीतर्फ आकर्षित हुने क्रममा जहिले पनि उसको ज्वाला माथि नै उठ्छ। पानीको अंशको अंशीको हो समुद्र हो, पानी जहिले पनि तलै प्रवाहित भइरहन्छ, समुद्रमा नपुगेसम्म। किन जबसम्म पूर्णता प्राप्त हुँदैन तबसम्म अंशी त्यसरी अंशतर्फ आकर्षित भइरहन्छ भइरहन्छ भइरहन्छ, नियमै हो यो। अब भनौँ न चुम्बक यहाँ राखिदिएको छ, फलाम त्यहाँ फलाम तुरन्त आकर्षित भएर आइहाल्छ। अंश अंशीको सम्बन्ध यस्तो हुन्छ। किन आकर्षित हुन्छन् भन्दा अघि मैले छोटो उच्चारण गरेँ, अतृप्त अपूर्णता, त्यो पूर्णताको लागि, त्यो पूर्ण तृप्तिको लागि अंश अंशीतर्फ आकर्षित भइरहेको। यो हरेक घटनाहरूमा हरेक वस्तुहरूमा राम्रोसँग हेऱ्यो भने देख्न सकिन्छ। त्यसै गरी मान्छे पनि अब के भयो त, सदा आफ्नो अंशी, उसको अंशीको हो ईश्वर हो, भगवान हो, ऊ सदा भगवानतर्फ नै आकर्षित भइराखेको हुन्छ। अब यसलाई मान्छेको जीवनीसँग, मान्छेको चाहनासँग घटित गरेर हेरौँ। अब त्यो भगवानलाई हामीले के भन्छौँ भने सत चित आनन्दको राशि, सच्चित आनन्दको राशि, परम स्वतन्त्र, कसैको अधीनमा छैन र ऊ सबैका स्वामी छ, उसले सबैलाई चलाउँछ। यी पाँच कुरा हामीले भगवानको सन्दर्भमा भन्छौँ। अब त्यही भगवानको अंश मान्छेमा यी कुरा ल्याएर घटित गरेर हेरौँ। मान्छेलाई पनि आफ्नै मनलाई आफैले सोधौँ, हे मन त के चाहन्छस् त, लो भन् त भन्ने हो भने चाहना सोध्दै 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 जानुहोस्, अन्तिम चाहना उसको एक हुन्छ जो प्रबल रूपमा रहेको हुन्छ, त्यो के? म सधैँ बाँचिरहनु। उसलाई मृत्युको चाहना हुँदैन, बाँच्ने चाहना हुन्छ। त्यो सदा बाँच्ने त त्यो सत्पदार्थ मात्रै हो, अरू बाँकी त जम्मै असत पदार्थ हुन्। प्रकट हुने, उत्पत्ति र विनाश हुने जति पनि पदार्थ हुन् ती सबै असत हुन्। त्यो सदा रहिरहने गुण चाहिँ सत्पदार्थमा मात्रै हुन्छ र त्यो सदा रहिरहने गुण कोसँग छ? भगवान्सँग मात्रै छ। त्यही भगवानको अंश भएको हुनाले ममा पनि त्यो भाव छ, सधैँ बाँचिरहन पाऊँ, सत हरेक मान्छेमा छ यो। खुखार नास्तिक हुँ भन्नेलाई पनि म सदा बाँचिरहन पाऊँ छ उसलाई पनि। एउटा यो अंश अंशको सम्बन्धले ऊ जतिसुकै आफूलाई चाहिँ नास्तिक हुँ भने तापनि अंश अंशको सम्बन्धले, सत्पदार्थको सम्बन्धले ऊ पूर्णतः नास्तिक होइन, ऊ आस्तिक छ भन्ने कुरो यो सूक्ष्म विश्लेषणबाट देखिन्छ। त्यसै गरी त्यही मान्छेलाई फेरि अब दोस्रो दोहोऱ्याएर फेरि सोध्नुहोस्, फेरि सोध्नुहोस् त्यो मान्छेलाई दोहोऱ्याएर अनि तँलाई अरू पनि केही चाहिन्छ, अरू केही चाहना छ भन्छ भने उसले भन्छ, त्यही मेरै मनले मलाई भन्छ म सधैँ बाँच्न पनि पाऊँ। तर कसरी बाँच्न पाऊँ त भन्दा त्यो जड ढुङ्गो जस्तो भएर होइन, जान्ने ज्ञानवान भएर सबै कुरा जान्न सक्नु, ज्ञान प्राप्त भएर बाँच्न सक्नु। दोस्रो उसैले भन्छ, उसैको मनले भन्छ त्यो ज्ञान प्राप्त गरेर बाँच्न सकौँ। ज्ञान कसको गुण हो? त्यो त भगवानको सत्पक्षको चित्त, ज्ञान उसको गुण हो। त्यही कुरो यहाँ खोजिरहेको छ उसले पनि, जीवले पनि। अंश अंशीको सम्बन्ध। अब यो म ज्ञानवान भएर जानकार भएर बाँच्न चाहूँ, बाँचौँ भन्ने जो चाहना छ, अंश अंशीको सम्बन्ध यसले पनि पुष्टि गर्दछ।
अब तेस्रो कुरो, ठिक छ तिमी अब त्यसपछि अरू तिमीलाई केही चाहना छ भनेर सोध्ने आफ्नै मनलाई, के भन्छ अब मनले? छ, अझै छ, के छ त भन्दा आनन्द, म सदा आनन्दमा रहनु, बडा आनन्दमा। त यो आनन्दको गुण कसको हो? आनन्दको गुण चाहिँ भगवानको हो। वास्तवमै जीव चाहिँ के हुन्छ भने विषय र इन्द्रियहरूको संयोगले प्राप्त भएको सुखलाई सुख मान्दछ, तर त्यो सुख तुरुन्तै विलीन हुन्छ र फेरि दुःख सुरु भइहाल्छ। त्यसैले मान्छेले खोज्ने कुन हो त भन्दा इन्द्रियजन्य सुख होइन, मान्छेले अतीन्द्रियजन्य सुख खोज्छ। त्यो अतीन्द्रियजन्य सुख भनेको आनन्द हो, जो भगवानमा मात्रै हुन्छ। मान्छे पनि अखण्ड अहर्निश आनन्द खोजे, अहर्निश सुख खोजेको छ भनौँ, हाम्रो लौकिक हिसाबले सुख खोजेको छ। अहर्निश सुख खोज्ने भनेको त्यो आनन्द हो। विषय र इन्द्रियको संयोगको सुख नभइकन त्यो अखण्ड र अहर्निश सुख भनेको आनन्द हो, त्यो जो भगवानसँग मात्रै छ, त्यही कुरो मान्छेले पनि खोजिरहेका छ। यसरी अंश अंशीको सम्बन्धले आनन्दको लक्षणबाट पनि मान्छे चाहिँ निरपेक्ष रूपमा नास्तिक हुन सक्दैन भन्ने पुष्टि हुन्छ। त्यसै गरी अब मान्छेलाई फेरि भन्यौँ हामीले, फेरि सोध्ने, आफूले आफैलाई सोध्ने, अब तँलाई यति भए पुग्छ त भन्दा उसले फेरि भन्छ हुँदैन, यो जो सच्चित आनन्द छ यसलाई मैले उपभोग गर्दाखेरि म पूर्ण स्वतन्त्र भएर उपभोग गर्न पाउनु पर्छ, कसैको अधीनमा रहने होइन, परतन्त्र भएर होइन, म स्वतन्त्र भएर यसको उपभोग गर्न पाउनुपर्छ। स्वतन्त्र त एउटा परमेश्वर मात्रै छ, बाँकी जगतमा जति पनि उत्पत्ति भएका चिजहरू छन् ती सबै पराधीन छन्। यहाँ स्वतन्त्रताको चाहना राखिरहेको छ भनेपछि कसको कसको चाहना भयो त्यो लक्षण? त्यो त अंशीको भयो, परमेश्वरको। यसरी स्वतन्त्र रहेर उपभोग गर्ने जो चाहना राख्छ उसले, त्यो चाहिँ अंशी अंशलाई चाहिँ को सम्बन्धलाई पुष्टि गर्ने अर्को एउटा लक्षण हो। सत चित आनन्द र पूर्ण स्वतन्त्रता। अब त्यसपछि उसलाई फेरि सोध्नु रे, फेरि ल ठिक छ, तैँले सत चित आनन्द अर्थात् सधैँ जीवन पनि पाइस्, ज्ञान पनि पाइस्, आनन्द पनि पाइस्, स्वतन्त्र रूपमा उपभोग पनि गर्नु पाइस्, अब त पुग्छ भनेपछि पुग्दैन। अझै उसले के भन्छ भने होइन, त्यतिले पनि हुँदैन, अझ अर्को एउटा कुरा चाहिन्छ। के चाहिन्छ? के मैले भनेको सबैले मान्नु, सबैलाई। ऊ एउटा शासक जस्तो हुन चाहन्छ, मैले भनेको सबैले मान्नु। त्यो एउटा मात्रै शासक भनेको त त्यही भगवान् मात्रै हो, सृष्टिको मालिक त उही मात्रै हो। त त्यही लक्षण यहाँ जीवमा पनि देखिन्छ, घटित हुन्छ। ऊ सम्राट, सबैको शासन गर्ने, ईशन भन्छ त्यसलाई। ईशन भनेको ईश्वर, त्यो ईश्वरमा भएको गुण नै उसले आफूमा पनि खोज्दछ। यसरी मान्छेले भगवानमा रहेका सत्य चित आनन्द परम स्वतन्त्रता र परमसत्ता ईश्वरत्व, यी पाँचै लक्षणहरू जो भगवानका गुण हुन्, ती सबै गुणहरूका लक्षण मान्छेमा पनि घटित हुन्छ। र यो घटित हुनुको कारण के त भन्दा भगवान अंशी हो, मान्छे उसको अंश हो, अंशी अंशको सम्बन्धले यस्तो हुन्छ। यसो भएपछि जतिसुकै मान्छेले त्यो जीवले एउटा बडा राम्रो चाहिँ उदाहरण पनि दिएको छ, बाँच्ने चाहनामा, बाँच्ने अनि भोग गर्ने यी कुराहरू। नरकस्थोपि देहं वै न पुमांस त्यक्तुमर्हत भन्छ। नर्कमा परेको जीवले पनि शरीर त्याग गर्न चाहँदैन, शरीर उसलाई त्यति प्रिय हुन्छ। यहीँ हाम्रै दुनियाँमा पनि त्यो नालामा तडपिराखेको, छटपटिराखेको एउटा किरालाई यसो झिकेर बाहिर राखिदिने कोसिस गर्नुहोस् त, त्यो मान्दै मान्दैन, छटपटाएर ज्यान जाने भयो भनेर डराइहाल्छ। सदा बाँच्ने चाहना छ नि त उसमा, त्योसँग त हुन्छ भने मान्छेसँग हुँदैन बाँच्ने चाहना। यसरी मान्छे यसरी भगवानमा रहेका ती पाँचै गुणहरू लाक्षणिक हिसाबले मान्छेमा स्वतः घटित हुन्छन्, स्वतः स्वाभाविक रूपमा, फेरि त्यो कोही अस्वाभाविक होइन, स्वतः रूपमा हुन्छन्।
यस्तो हुन्छ। त्यसो भएको हुनाले वास्तवमै मान्छेलाई मान्छेले म नास्तिक हुँ भनेर भन्ने पनि ऊ सदा नास्तिक हुन्छ यस्तो कुरो हुँदैन। सापेक्ष रूपमा ऊ नास्तिक हुन सक्छ, तर निरपेक्ष रूपले ऊ नास्तिक हुँदै हुँदैन, हुनै सक्दैन। यही नै हामीले नास्तिक र आस्तिकको सन्दर्भमा बुझ्ने कुराहरू हो। यसबाट यसलाई चाहिँ हामीले आफैमा घटित गरेर हेऱ्यौँ भने अघि मैले भनेका पाँच प्रश्न जो छन् ती पाँच प्रश्न अथवा पाँच लक्षण सत्य, चित, आनन्द, परम स्वतन्त्रता र परमभोग, शासन, ईश्वत्व, यी चिजलाई चाहिँ हामीले आफैमा घटाएर हेऱ्यौँ भने हरेक मान्छेले आफूमा यी पाँचै गुणहरू पाउँदछ, देख्दछ। र यी पाँचै गुण कसका हुन् त अब भन्दाखेरि यो त परमेश्वरका हुन्, भगवानका हुन्, मेरा अंशीका हुन्, म उसको अंश हुँ, त्यसैले अंशीको गुण ममा पनि आएको हो, स्वतः सिद्ध हुन्छ। यसरी मान्छे सापेक्ष रूपमा मैले नास्तिक हुँ भन्दा भन्दै पनि निरपेक्ष रूपमा ऊ कहिले पनि नास्तिक हुनै सक्दैन भन्ने कुरा यसबाट पुष्टि हुन्छ।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।